हेलो हाई नमस्ते, म तुलसी। आज चाहिँ म जङ्गलतिर यसो बाख्रा चराउन भनेर गइरहेको थिएँ। यहाँ चाहिँ दाजुभाइहरूले चाहिँ रुख काटेर यहाँ गाडीमा हालेर लग्दैछ। यो चाहिँ मेरो बाख्रा हो। म चाहिँ अहिले यसो मन्दिरको बाटोतिर मन्दिरतिर जान लागिरहेको छु। हेर्नु नि, यहाँ देख्न सक्नुहुन्छ यो मन्दिरको बाटो सब बिगारिसक्यो रुख काटेर। यो चाहिँ हाम्रो मन्दिर जाने बाटोमा यहाँ गेट राखिदिनु भएको छ। अहिले चाहिँ म जङ्गलबाट जङ्गल हुँदै मन्दिर जाँदैछु। यो चाहिँ हेर्नु, हाम्रो यहाँ जङ्गलमा त्यत्तिकै उम्रेको क्याक्टसको बोट। हाम्रो यहाँ जङ्गलमा चाहिँ सल्लै सल्लाह मात्र छ, अरू बोटै छैन कुनै पनि। यो चाहिँ तल श्यामदाईहरूको के भन्छ देउता हो, कुलदेउता। बाटोनिरै पर्छ, हामी माथि मन्दिर जाने बाटोको तल। अहिले माथि हिँड्दैछौँ। यो जङ्गलबाट सानो गोरेटो बाटो छ, बाटो बनाइदिएको छ मन्दिर जानको लागि। यो चाहिँ दाउरा काट्नेहरूले यहाँ भात पकाएर खाएको छ, सफा पनि गर्दा छैन। हेर्नु नि, यहाँ पहिरो गएर बिजोग भएको छ हाम्रो मन्दिर जाने बाटो। झन् त्यही माथि पनि के भन्छ रुख काटेर सबै यहीँबाट गुल्टाइदिने। हेर्नु न, यहाँ यस्तै गुल्टाइदिन्छ। यहाँ त्यस्तो भिड भएको छ। अब बर्खामा हाम्रो पानी जति सबै खोला जस्तै हुन्छ यो ठाउँमा त। हाम्रो अब ठाउँ ठाउँमा पहिरो गएको छ। यो सल्लाहको त कामै रहेनछ यो रुख त भन्ने हो भनेदेखि त जरा पनि नसमाउने रहेछ यो सल्लाहले त। हाम्रो त्यो आँप चाँपहरू यो अरू अरू बोटहरू जस्तो नै नहुने रहेछ भनेको। यता मासतिर नि मैले आँप, केरा, अम्बा, अनारको बोटहरू चाहिँ रोपिदिएको थिएँ। हेर्नु न, एउटै छैन, एउटै म खोज्दैछु अहिले, एउटै छैन कुनै बोटहरू पनि। केराको बोट चाहिँ बाँदरले खाँदो रहेछ भित्रको गुबा, अनि अरू चाहिँ सबै यो दाउरा काट्नेहरूले सबै यहाँबाट गुल्टाउँदै जाँदै गरेर एउटै छैन आँपको बोटहरू पनि। मैले चाहिँ तिनीहरू किन रोपेँ भनेदेखि हाम्रो यहाँ चाहिँ जङ्गलमा चाहिँ बाँदर आउँछ, उनीहरूले खाओस् भनेर झन् रोपिदिएको त एउटै छैन ल। यो चाहिँ बाँदरहरूको लागि पानी खानलाई बनाइदिएको कुण्ड हो। यस्तो माथि मन्दिरमा पनि छ। यो चाहिँ हामी अब सिँढी होइन, यहाँ सिँढी झन् सिँढी चढ्ने ठाउँमा त झन् यत्रो ठुलो रुख पल्टिएर, यत्रो ठुलो हेर्नु न पल्टेर झन् यहाँ बाटै बिग्रेको छ नि त यहाँ मन्दिर जाने। सिँढी नै अब खस्ला भन्ने पिर। यहाँको भेल जति ठाडै हाम्रो घर तलतिर आइपुग्छ पानी।
यहाँ चाहिँ अलिअलि फुलहरू रोपिराखेको छ। शिवको मूर्ति, यो मूर्तिमा राख्ने यो चाइनिज के अरे इँटा हुँदो रहेछ। यो चाहिँ सबै बाहिरबाट कोही यहीँको बासिन्दाहरूले, मैले चाहिँ दिइनँ, मैले थाहा पनि पाइनँ पैसा। सबै यिनीहरू यो मूर्तिहरू यो उसहरू चाहिँ सबै कि विदेशबाट कि यहीँको बासिन्दाहरूले 10,000 20,000 50,000 1 लाखसम्म चाहिँ राखिदिएको थियो यो मन्दिर बनाउनको लागि। यहाँ चाहिँ अघि रुख काट्ने दाइ है, उहाँले चाहिँ अहिले यहाँ अलिअलि रङ दलिदिँदै हुनुहुन्छ, यहाँ के अरे फुस्रो भयो भनेर, तर यो रङ चाहिँ अलि त्यति राम्रो छैन। हाम्रो पञ्चकन्या देवीमा चाहिँ उहाँ विराजमान हुनुहुन्छ। यो घन्टी अस्ति यही वर्ष हो कि पोहोर हो, घन्टी यत्रै ठुलो चोरेर लगिदियो। अहिले चाहिँ हामीले यसरी के अरे फलामभित्र राखिदिएको छौँ घन्टी। यिनीहरू चाहिँ सबै सहयोगबाट बनाएको हो मन्दिर। पहिला यस्तो थिएन, अनि पोहोरदेखि चाहिँ अलि राम्रो बनाउँदै गएको छौँ हामीहरूले। बत्ती बाल्ने, माथिको पर्खालहरू, यो कुण्डहरू सबै सहयोगबाट नै हो। यो मूर्तिहरू पनि सबै सहयोगबाट नै स्थापित गरिएको हो। यहाँ सहयोग गर्नेहरूको चाहिँ लिस्ट लेखेर टाँसिदिनु भएको छ हाम्रो अध्यक्षले। मेरो चाहिँ नाम छैन, अरूहरूको चाहिँ नाम छ, मेरो चाहिँ छैन यसमा, मैले पैसै दिएको थिइनँ, अब मलाई थाहा पनि भएन। यहाँ हनुमानजी, यो सबै छाना सानाहरूले सबै बाहिरबाट र यहीँको बासिन्दाहरूले दिएको। यो चाहिँ मूल कति टाढा छ यो पानी ल्याउने ठाउँ, यो मूलको पानी हो। यो भक्तजनहरूलाई चाहिँ हात खुट्टा धुन पानी चढाउनको लागि यहाँ मूलबाट ल्याएको पानी हो यो। यहाँ चाहिँ अघि रङ लाउने दाईको बहिनी र बुढीले चाहिँ अलिअलि हामी पनि लगाइदिन्छौँ रङ भन्नुभएको थियो र त्यहाँ रङ दल्नको लागि तयार बनि परिरहनु भएको छ। लाज माने, मैले भिडियो बनाएको भएर उनीहरू लाज मानेर केही छैन। यसरी रङ लगाइदिनु भएको छ। यो रङ चाहिँ अलिक राम्रो रहेछ, अलिक फुस्रो खाले रहेछ। हाम्रो पञ्चकन्या देवीमा हेर्नु त यसरी विराजमान हुनुहुन्छ। यो मूर्ति चाहिँ कसले राखिदिएको हो तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ काखमा बच्चा पनि सुताएको छ, आइमाईको मूर्ति रहेछ। अनि यहाँ तल चाहिँ भोटे भाषा है केबाट के लेखा हो म त बुझ्दिनँ। हाम्रो पञ्चकन्या देवी मन्दिरमा चाहिँ हजुरहरू सबै भक्तजनहरूलाई स्वागत छ, आउनु दर्शन गर्नु। किनभने हाम्रो पञ्चकन्या देवीमा चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ। यहाँ चाहिँ जे माग्नुहुन्छ त्यो इच्छा चाहिँ तपाईँहरूको पुरा गरिदिनुहुन्छ हाम्रो पञ्चकन्या देवी माताले। यो चाहिँ जङ्गलको बिचमा छ, माथि सल्लै सल्लाह रोपेको छ। यो सल्लाह चाहिँ बाहिरबाट रोपेको रे पहिला भनेर सुनेको थिएँ मैले। यो चाहिँ यसरी विराजमान हुनुहुन्छ हाम्रो पञ्चकन्या देवीमा। कुण्डै हात खुट्टा धुनको लागि बाँदरहरूलाई पनि पानी खुवाउनको लागि राख्दैछौँ। मैले पनि रङ लगाइदिनु हुन्थ्यो, अब मैले यहाँ भिडियो बनाइरहेको कारणले चाहिँ मैले मिलेन। हजुर सबजनालाई स्वागत छ हाम्रो पञ्चकन्या देवी माताको मन्दिरमा, आउनु हुन अनुरोध गर्दछु। धन्यवाद। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।